पुलिस केससम्मको 20 करोडसम्मको कुराहरू आइसक्दा अब भोइसले के सोचेको छ यो विषयलाई अहिले?
सो हामीलाई अब मुद्दा लाग्छ, केस गर्नुहुन्छ, जे गर्नुहुन्छ त्यो त हामीले गर्नुहुन्छ, उहाँले आफ्नो साइडबाट गर्नुभयो। मलाई 20 करोड दिनुपर्छ भन्नुभएको थियो होइन। सो अब त्यो 20 करोड दिने या फेरि उहाँको हटाउने भन्ने कुरा त हामीलाई पनि त सोच्न टाइम लाग्छ नि त। विभिन्न आज बिमादीले यो मेरो शब्द सङ्गीत हो भन्नुभएको छ, भोलि अरू कोही आएर यो मेरो शब्द सङ्गीत हो भन्यो भने के भन्ने हामीले होइन? त्यो पनि हामीसँग प्रमाण छैन नि त, उहाँसँग पनि लिखित प्रमाण केही पनि छैन कि।
सल्लाह गरौँ केही भनेर कुरा भएको थियो कि थिएन?
सल्लाह त्यो पुलिस केस हुँदाखेरि चाहिँ हामी पुलिस चौकीमै गएको थियौँ। त्यो पुलिस चौकीमा जेनरली चाहिँ दुई पक्षबीच सल्लाह हुन्छ नि त। सो त्यो दुई पक्षबीच हुने सल्लाहको क्रममा चाहिँ उहाँले यो कुरा राख्नुभएको थियो।
कमाइ।
बिमादीले जे पनि ब्लेम लगाइदिनुहुन्छ, जहाँ जतिखेर जे पनि लगाइदिनुहुन्छ त्यहाँ भन्नै सक्दैनौँ। त्यो करेक्सन गरिसकेपछि त्यहाँ कुरा सकिएको थियो, तर एक्कासी फेरि उहाँले आएर पुलिस केस गर्नुभयो कि मेरो रचना मारियो, मलाई मारिदिनु भयो, यो त्यो सब उहाँले भन्नुभएको छ कि। तर आफ्नै दुरा समाजबाट एउटा सञ्जिता बहिनीले गाएको गीतमा चाहिँ उहाँले एकदम ठुलो अब्जेक्सन गरिरहनु भएको छ क्या। हेम सर त्यो बिमा दिदीलाई सम्झेर रुनु पनि भएको छ, त्यो सोमा पनि आएको छ। र बिमा दिदीले आफैले हालेकोमा फेरि कहीँ पनि शब्द सङ्गीत कसको, गायिकाको लेख्नु भएको छैन।
ल कर्णाली सलल सलल तम्रै रूप आँखैमा झलल झलल।
कहिले सोच्नु भएको थियो प्रमोद दाईसँगै यसरी कोल्याब गरेर सँगै एउटै फ्रेममा स्क्रिनमा देखिन्छु भन्ने थियो? सोच्नु त पक्कै थियो होला, तर कल्पना थियो कहिले?
त्यस्तो अब इच्छा त हुन्छ अनि यसरी जोड्यो बल्ल कर्णाली पुग्यौँ है भन्नेवाला त्यो ब्युटी त्यहाँको देखेर नै हामी जुन ट्राभल गर्दाखेरि जति पनि पीडा भयो त्यो सबै बिर्स्यौँ। एक्सिडेन्ट हुन्छ कि भन्ने एकदम डर थियो, त्यो डर नै मेरो लागि मेमोरेबल भयो एउटा। हामी रुखहरू ढलिरहेको थियो किनकि उहाँको सङ सुन्दै हामी अहिलेसम्म सुन्दैछौँ।
रुखहरू ढलिरहेको थियो।
एउटा गाइदिनु न गीत प्रमोद दाईको ट्राई गरिदिनु।
कुन गीत गाउनु, कति धेरै गीत छ।
पहाड, त्यो हिमाल, छेउमा देखिने हिमाल, कर्णाली बगिरहेको नदी, त्यो बाटो, त्यो आफैमा अत्यन्तै सुन्दर ठाउँ छ, अत्यन्तै राम्रो छ त्यो कर्णाली।
सलल कर्णाली हेर्नुहोला, एकदम मन पराइदिनु होला भन्न चाहन्छु।
भोइस त आउँदैछ, हामी हेर्ने नै छौँ र जोडिएका कुराहरूलाई क्लियर गरिदिउँ भन्ने मात्रै हो। अहिले भोइससँग जोडिएर एउटा टपिक जो एकदम उस्ताद गायिका हुनुहुन्छ बिमाकुमारी दुराले आफ्नो भनाइहरू राखिरहनु भएको छ। मेरो गीत चाहिँ नि अलिकति हेला भयो, मेरो सन्तानको ख्याल भएन जस्तो कुरा हुन्छ। दाइ यसलाई कसरी क्लियर गर्नुहुन्छ, यो खास भएको के हो?
के गरौँ सर, प्रमोद सर?
खोइ डाक्टर साहबले भन्नु।
होइन, यस्तो हो कि सर, त्यो चाहिँ समस्या के भयो भने मार्केटमा एक्चुली कस्तो भएको भने एक्ज्याक्ट सबभन्दा पहिला त म्याक्सिमम् कमेन्ट पढ्नु पनि भएको के हो भन्ने क्वेसन नै 90% छ क्या। त्यहाँ चाहिँ भएको चाहिँ के हो भने एउटा गीत सञ्जिता दुरा भन्नेले गाउनुभएको थियो अडिसनमा, त्यो चाहिँ त्यो गाउँदा गाउँदै नै उहाँले यो चाहिँ बिमाकुमारी दुराको गीत हो भनेर त्यहीँ पनि भन्नुभएको थियो कि। सो यो यसको ओरिजिनल गायिका चाहिँ बिमाकुमारी दुरा हो। खेम सर त्यो बिमा दिदीलाई सम्झेर रुनु पनि भएको छ, त्यो सोमा पनि आएको छ। क्रेडिट टाइटल हाल्ने क्रममा चाहिँ हामीले गायिका सञ्जिता के अरे बिमाकुमारी दुरा नै लेख्यौँ। शब्द सङ्गीत कसको हो भनेर त खोज्नु पऱ्यो। खोज्दै जाँदाखेरि खोज्दै धेरै ठाउँ खोज्यौँ, जस्तो धौलागिरी क्यासेटले पनि एउटा लेखेको छ, त्यहाँ चाहिँ जोजु गुरुङ समथिङ कम्पोज्ड बाई फलानु लेखेको छ होइन। अर्कोमा गयौँ फेरि एक ठाउँमा चाहिँ हामीभन्दा 3 वर्ष अगाडि राखिएको छ, जसमा 10 लाख भ्युज पुगेको छ, त्यहाँ चाहिँ शब्द र सङ्गीतमा चाहिँ रमेश परियारको नाम लेखिएको छ क्या। सो हामी यसो हेऱ्यौँ जहाँ चाहिँ लाखौँ भ्युज गएको छ, बिमा दिदीको नाम पनि लेखाएको छ र शब्द सङ्गीतमा उहाँको नाम लेखाएको छ। र बिमा दिदीले आफैले हालेकोमा फेरि कहीँ पनि शब्द सङ्गीत कसको, गायिकाको लेख्नु भएको छैन। सो उहाँले गाउनु भएको छ, हामी सबलाई थाहा छ। सो हामीले के गर्यौँ, त्यसलाई आधिकारिक मान्यौँ, किनकि त्यो त्यहाँ विरोध नभएपछि पक्कै पनि आधिकारिक हो भन्ने भयो। सो त्यसलाई पिक गरेर हामीले त्यही हालिदियौँ। अब त्यो कसैलाई पनि कारवाही भएन, कसैलाई पनि गाली गरिएन, कसैलाई पनि केही भनिएन होइन। तर जब भोइसमा त्यो लेख्यो, बिमा दिदीले अब्जेक्ट गर्नुभयो कि यसको शब्द सङ्गीत सबै मेरो हो भन्नुभयो। सो हामीले एकतर्फी उहाँको कुरा सुन्यौँ फेरि, अनि आधिकारिक भए पनि नभए पनि उहाँले मेरो हो भन्ने बित्तिकै हामीले त्यो कुरालाई पनि माइनस गरेर फेरि करेक्सन गऱ्यौँ। करेक्सन गरेर शब्द सङ्गीत स्वर सबै उहाँको नै हो भनेर पनि करेक्सन गऱ्यौँ होइन। सो त्यो करेक्सन गरिसकेपछि त्यहाँ कुरा सकिएको थियो, तर एक्कासी फेरि उहाँले आएर पुलिस केस गर्नुभयो कि मेरो रचना मारियो, मलाई मारिदिनु भयो, यो त्यो सब उहाँले भन्नुभएको छ कि। एक्चुअलमा भएको त्यही हो, उहाँको गीत गाएको हो, हामीले रेफरेन्स हेरेको जुन अहिले पनि युट्युबमा छ, त्यहाँ उहाँले नै उहाँलाई चाहिँ केही पनि भन्नुभएको छैन। जसले चाहिँ शब्द सङ्गीतमा लेखेको छ उहाँलाई चाहिँ केही भन्नुभएको छैन, जसले उहाँको गीत अरू पनि धेरै ठाउँमा गाइएको छ उहाँलाई पनि केही भन्नुभएको छैन। तर आफ्नै दुरा समाजबाट एउटा सञ्जिता बहिनीले गाएको गीतमा चाहिँ उहाँले एकदम ठुलो अब्जेक्सन गरिरहनु भएको छ क्या।
पुलिस केसमा पनि गर्नुभएको थियो र म आफै पनि गएको, जस्तो भोइस अफ नेपालले के अरे प्रतिक्रिया दिएन भन्दाखेरि चाहिँ म गएको, उहाँले के भन्नु, मेरो शब्द हटाउनुपर्छ, मेरो गीत त्यहाँबाट हटाइनुपर्छ, मलाई 20 करोड दिनुपर्छ भन्नुभएको थियो होइन। सो अब त्यो 20 करोड दिने या फेरि उहाँको हटाउने भन्ने कुरा त हामीलाई पनि त सोच्न टाइम लाग्छ नि त। सो त्यो त्यस दिन चाहिँ त्यतिमै सकिएको, उहाँले आफ्नो डिमान्ड राख्नुभएको हो, मलाई 20 करोड चाहिन्छ, मेरो त्यो हटाउनुपर्छ भन्नुभएको छ। तर मेरो गुनासो चाहिँ के हो भने आज बिमा दिदीले यो मेरो शब्द सङ्गीत हो भन्नुभएको छ, भोलि अरू कोही आएर यो मेरो शब्द सङ्गीत हो भन्यो भने के भन्ने हामीले होइन? त्यो पनि हामीसँग प्रमाण छैन नि त, उहाँसँग पनि लिखित प्रमाण केही पनि छैन कि यो मैले नै गरेको भनेको। किनभने धौलागिरी क्यासेटले एउटा लेखेको छ, च्यानलमा एउटा लेखेको छ, उहाँले आफै गएको ठाउँमा पनि कहीँ भन्नुभएको छैन। सो हामीले कसलाई आधिकारिक मान्ने भन्दाखेरि चाहिँ जुन अलरेडी छ, गएको छ, भ्युज टन्नै छ, उहाँले पनि हेर्नु भएको छ, उहाँ अब्जेक्सन गर्नुभएको छैन भनेपछि हामीलाई त्यही नै थियो र हामीले त्यसलाई नै फलो गरे हो।
पुलिस केससम्मको 20 करोडसम्मको कुराहरू आइसक्दा अब भोइसले के सोचेको छ यो विषयलाई लिएर?
सो अब उहाँले कति अगाडि बढाउनुहुन्छ हामीले त्यही अनुसार प्रतिक्रिया दिँदै जाने हो नि त। सो हामीलाई अब मुद्दा लाग्छ, केस गर्नुहुन्छ, जे गर्नुहुन्छ त्यो त हामीले गर्ने। सो उहाँले आफ्नो साइडबाट गर्नुभयो। एक्चुअलमा भएको गल्ती चाहिँ त्यति नै थियो कि हामीले एउटा रेफरेन्स लियौँ जुन चाहिँ अलरेडी मान्छेले हेरेका थिए, उहाँले पनि प्रतिक्रिया दिनुभएको थिएन। सो हामीले त्यसलाई आधिकारिक मान्यौँ र त्यसलाई नै राख्यौँ, जुन अहिले पनि युट्युबमा छ, जतासुकै छ त्यो चाहिँ। तर उहाँले चाहिँ उहाँलाई के भन्नुभयो भने हामीलाई मात्रै नराम्रो भन्नुभयो, त्यो चाहिँ हाम्रो अब त्यसलाई हाम्रो गल्ती भन्ने या के भन्ने, त्यहाँ चाहिँ हाम्रो गल्ती भयो।
दुईजना सल्लाह गर्न पनि बोलाउनु भएको थियो उहाँले, कतै सल्लाह गरौँ केही भनेर कुरा भएको थियो कि थिएन?
सल्लाह त्यो पुलिस केस हुँदाखेरि चाहिँ हामी पुलिस चौकीमै गएको थियौँ। त्यो पुलिस चौकीमा जेनरली चाहिँ दुई पक्षबीच सल्लाह हुन्छ नि त। सो त्यो दुई पक्षबीच हुने सल्लाहको क्रममा चाहिँ उहाँले यो कुरा राख्नुभएको थियो।
हजुर, तपाईँहरू त भाग्नुभयो भन्दै हुनुहुन्थ्यो त, मैले फोनमा कुरा गरेको थिएँ, कुरै भएन, कुरै हुन पाएन, कस्तो कुरा हुन्छ के हुन्छ, म फरवर्ड अब अगाडिको प्रक्रिया के हुन्छ पछि थाहा हुन्छ भन्दै हुनुहुन्थ्यो उहाँले चाहिँ।
हो, कस्तो भाग्ने भन्ने चाहिँ कस्तो हुन्छ भने उहाँ एक्लै हुनुहुन्थेन होइन, त्यस दिन चाहिँ उहाँको पक्षबाट अरू पनि 5-7 जना आउनुभएको थियो। सो उहाँ सबै हुनुहुन्थ्यो। कहीँ पनि पुलिस स्टेसनबाट यत्तिकै टुङ्गो नलागिकन भागिहाल्न पनि पाइँदैन होइन। सो त्यही आधारमा नै हामीले एउटा उहाँले आफ्नो नसुनेको भए मलाई 20 करोडवाला कुरै थाहा हुन्थेन होइन।
कुरा नसुनिएको गुनासो।
सो उहाँ आफ्नो डिमान्ड राखिसकेपछि अर्को पक्ष त्यो बारेमा पनि केही प्रतिक्रिया दिनुपर्छ, हामी भन्छौँ भन्नुभएको थियो। सो उहाँले के क्वेसन गर्नुभएको थियो, मलाई कति घन्टाभित्र भन्ने भन्नुभएको थियो। दिदी तपाईँले यति ठुलो मुद्दा हाल्नु भएको छ होइन, हामीलाई टाइम लाग्छ, हामी सल्लाह गर्छौँ, कुन प्रक्रियामा जाने हो हामी भन्छौँ भनेर हामी त्यहाँबाट निस्क्यौँ। ब्लेमको कुरामा चाहिँ बिमादीले जे पनि ब्लेम लगाइदिनुहुन्छ, जहाँ जतिखेर जे पनि लगाइदिनुहुन्छ त्यो हामी भन्नै सक्दैनौँ।
ओके, अब आगामी दिनमा यसको के हुन्छ त्यो देखिहालिन्छ, कानुनसम्म पुगेको कुरा हो। प्रमोद दाई, अन्तिममा एउटा लागेको प्रश्न गर्नु मन लाग्यो। जस्तो अहिले ब्यान्डसँग हुनुहुन्छ र ब्यान्डसँग हिँड्दाखेरि गर्दाखेरि तपाईँको त्यो लोकप्रियता यति मजाको देखिन्छ, लाइभ सुन्न पाउँछन् मान्छेले। पहिला पहिला ट्र्याकमा गाइनुहुन्थ्यो भने अहिले लाइभ गाउनु त्यो देखिन्छ होइन, रियल देखिन्छ। तर पनि प्रमोद दाई किन अहिले ब्यान्ड लिएर हिँड्नुभयो होइन? यो प्रश्न आएका धेरै हाम्रै साथी सर्कलमा आएको प्रश्न मैले गर्दाखेरि सायद यसले जायज हुन्छ होला होइन।
एकदम राम्रो क्वेसन।
किन ब्यान्ड लिएर हिँड्नु पऱ्यो अहिले आएर? एक्लै हिँड्नुभएको भए फाइदा पनि हुन्थ्यो। अर्को कुरो जस्तो विदेश टुरमा अहिले ब्यान्ड लिएर हिँड्नु पर्दाखेरि एक्लै हिँड्दाखेरि सजिलो हुन्थ्यो, कमाइको हिसाबमा पनि एक्लै हिँड्दाखेरि अझै फाइदा हुन्थ्यो होला भन्ने प्रश्नहरू धेरै हुन्छन् दाइ, अलिकति क्लियर गरिदिनु यसलाई।
हो, तपाईँले एकदमै राम्रो भन्नुभयो। ब्यान्ड नलिकन एक्लै हिँड्दा सजिलो, कमाइ पनि धेरै हुन्थ्यो होला, धेरै कन्सर्टहरू पाइन्थ्यो होला, धेरै व्यस्त भइन्थ्यो होला। ती सबै चिज मारेर कमाइ, व्यस्तता, सबैभन्दा ठुलो एउटा आर्टिस्टले सबैभन्दा पहिला आर्थिक हेर्न सक्छ आफ्नो प्रोफेसनलाई लियो भने। त्यो सबै कुराहरू छोडेर किन चाहिँ ब्यान्ड गरेको होला त? यत्रो व्यस्त थियो मान्छे, सबैतिरै गरिरहेको थियो, झन् व्यस्त हुन्थ्यो होला जस्तो लाग्छ। ती सबै चिज छोडेर मलाई के फिल भएको भने मैले ब्यान्ड गर्न खोजेको अहिले होइन, ब्यान्ड गर्न खोजेको 15 वर्ष अगाडिदेखि मैले ब्यान्ड गरिरहेको टाइम टु टाइम मैले खोज्दै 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 नसकिरहेको थिएँ। तर अब एउटा यस्तो फेज आयो कि मैले अडियन्सले मलाई यति धेरै माया दिनुभएको छ, यति धेरै जिम्मेवारी छ, यति धेरै रेकर्डिङ छ, यति धेरै सर्जकहरू मसँग जोडिनु भएको छ, रियालिटी सोमा म काम गरेर थुप्रै गायक गायिकाहरू हामीले चाहिँ एउटा गाइड गरिरहेछौँ, उत्पादन अथवा मार्गदर्शन दिइरहनु पाए एउटा सौभाग्य पाइएको छ भने मेरो जिम्मेवारी के हो भने नेपालको म्युजिकलाई विभिन्न समूहले, विभिन्न व्यक्तिले आफ्नो आफ्नो तरिकाले कन्ट्रिब्युट गर्नुभएको छ। कालखण्डदेखि अरू अहिलेको नयाँ नयाँ जेनेरेसनसम्म आउँदाखेरि म्युजिकलाई अर्कै स्टाइलमा लाने, एउटाले अर्को स्टाइलमा लाने अथवा कसैले खोजमूलक गर्ने भने मलाई के लाग्यो भने मलाई पनि नेपाली अडियन्सलाई मैले रियल टेस्ट म्युजिकको दिनुपर्छ कि म ट्र्याकमा गएर गाउँदाखेरि मलाई सेटिस्फ्याक्सनै हुन छोड्यो। खास चाहिँ आत्मसन्तुष्टि सबभन्दा ठुलो कुरो पैसाभन्दा पनि मेरो लागि चाहिँ म सन्तुष्ट भएँ भने चाहिँ मलाई मजा आउँछ, मै सन्तुष्ट भइनँ भने मलाई मेरो सन्तुष्टि घट्दै गयो क्या। मैले लाइभ म्युजिकमा यो मात्रै मेरो ड्रिम होइन, यो त मेरो सुरुवात हो। म त्यो म्युजिकलाई, त्यो अकस्टिक सेक्सनलाई अझै यदि मलाई अडियन्सको, आयोजकको समय र मैले काम गर्न राम्रो सिर्जना दिन सकेँ भने म अझै यसलाई बृहत रूपमा लान्छौँ हामीले र परम्परालाई अझै त्यो रूपमा लान्छौँ। र नेपालमा धेरै म्युजिकहरू छ, नेपालमा धेरै जात जाति भाषा धर्म आफ्नो पहिचान आफ्नो त्योसँग बेसमा रहेर संस्कृति सङ्गीत पनि हुर्किरहेको छ ठाउँ ठाउँमा। ती चिजहरूलाई जगेर्ना गर्नु पनि मेरो जिम्मेवारी हो। र रियल टेस्ट एउटा म्युजिकमा कन्सर्टमा जाँदाखेरि अडियन्सलाई पनि म चाहिँ एउटा ब्यान्ड आयो भने एउटा रियल म्युजिक सुन्छु भन्ने पनि हो। प्लस नेपालमा परापूर्व भनौँ न धेरै अगाडिदेखि नै वेस्टर्न अथवा पश्चिमी शैली अथवा पप रक, विशेष गरेर स्पेसली रक जनरमा धेरै ब्यान्डहरू छ, टोल टोलमै छ। मेन स्ट्रिम अथवा मेन भन्दा पनि यो हामीले भन्छौँ नि आधुनिक अथवा मेलोडी अथवा मेलोडी पप अथवा यो खालकोमा एकदम कम छ। त्यो चिजहरू चाहिँ हामीले सकेसम्म चाहिँ अडियन्सलाई, श्रोतालाई ब्यान्ड लिएर जाँदाखेरि धेरै कुराहरू दिन सक्छौँ। र म्युजिकली पनि कन्सर्ट गरेर आउँदाखेरि पनि मलाई मेरो यो अहिले होइन, मलाई पहिल्यैदेखि स्टार्टदेखि नै जब म लाइभ गरेर स्टेजबाट झर्छु मलाई I feel कि म कन्सर्ट गरेर झरेको जस्तो फिल मलाई हुन्छ। त्यो मैले नसकेको मात्रै हो पहिला। अब चाहिँ मैले यसलाई अझै दरिलोसँग बढाउनै पर्छ, मेरो जिम्मेवारी हो भनेर मैले तपाईँले भनेको जस्तो व्यस्तता, धेरै पैसा त्यसको पछि नलागिकन एउटा क्वालिटी म्युजिक दिने अभियानमा लाइफको यो केही कालखण्डमा काम गर्ने इच्छा छ। स्टार्ट गरेको छौँ र अडियन्सले इनिसियली एकदमै राम्रो रेस्पोन्स दिनुभएको छ। हामी छोटो समयमै देश बाहिर पनि कन्सर्ट गर्न सक्षम भयौँ। अस्ट्रेलिया, साउदी गऱ्यौँ। बिचमा डिस्टर्ब आएर अस्ट्रेलिया ब्रेक भएको थियो, हामी फेरि सम्भवतः अस्ट्रेलिया जाँदैछौँ। युएस टुरको नेक्स्ट इयरको प्लान छ। यस हिसाबले हामी नेपाल टुरमा चाहिँ यो दसैँ अगाडि एउटा नेपाल टुरको भर्खर हामीले एग्रिमेन्ट गरेछौँ। त्यस हिसाबमा ब्यान्डमा हामी केही समय रमाउँछौँ, रमाउन अडियन्सलाई रमाउने बनाउँछौँ।
ब्यान्डमा पनि खाली हुनुहुँदो रहेछ, व्यस्तै हुनुहुँदो रहेछ, त्यो पनि देश विदेशमा। ओके, अब धेरै समय लिन्न, लक्ष्मण दाईलाई बिदा दिँदै हिरोइनलाई एकैछिन हामी जोड्छौँ। दाई अन्तिममा केही छ?
होइन, धन्यवाद सबैलाई। सलल कर्णाली हेर्नुहोला, एकदम मन पराइदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हस्, thank you. Hero बल्ल हिरो हिरोइन बजा जस्तो फिल हो। यहाँलाई स्वागत गरेँ।
हस्, thank you सबैजनालाई।
सलल कर्णाली यति राम्रो सुन्दर अभिनय र आफै पनि कर्णालीकी चेली हुनुहुन्छ। सुरुमा त गीतबाटै जाउँ न, कसरी त्यो गीतसँग जोडिन पुग्नुभयो?
कसरी भन्दा अब दाईहरूले नै उहाँहरूले नै मलाई चान्स दिनुभयो। त्यसपछि हामी जुम्ला गयौँ अनि सबै टिमले धेरै राम्रोसँग सुट गरेर आज आउट पनि भइसक्यो। यसरी नै
ओके, कहिले सोच्नु भएको थियो प्रमोद दाईसँगै यसरी कोल्याब गरेर सँगै एउटै फ्रेममा स्क्रिनमा देखिन्छु भन्ने थियो? सोच्नु त पक्कै थियो होला, तर कल्पना थियो कहिले?
त्यस्तो अब इच्छा त हुन्छ अनि यसरी जोड्यो। दाइसँग पहिला पनि भेट भइसकेको थियो एउटा प्रोजेक्टमा, तर उहाँ चाहिँ अहिले चाहिँ हामी पेरिङमा खेल्न पाएँ अनि यसरी पेरिङमा हुन्छ भने चाहिँ सोचेको थिएन।
हजुर, भिडियो हेरिराख्दाखेरि चाहिँ एकदम रमाइलो दृश्यहरू, एकदम नदेखेको दृश्यहरू पनि देख्न पायौँ हामीले। हजुरको चाहिँ अविस्मरणीय क्षण के छ यसको बारेमा? बिहाइन्ड the scene हजुर खिच्दाखेरिको।
जुम्लाको अविस्मरणीय चाहिँ मेन चाहिँ त्यहाँको ट्राभल बाटो नै भइहाल्यो। त्यहाँको मेन चाहिँ अब कर्णाली नै कस्तो त्यो जुन कर्णाली नदी देखेर नै कस्तो एकदमै बल्ल कर्णाली पुग्यौँ है भन्नेवाला त्यो ब्युटी त्यहाँको देखेर नै हामी जुन ट्राभल गर्दाखेरि जति पनि पीडा भयो त्यो सबै बिर्स्यौँ। अनि त्यहाँको गाउँ मेन गाउँमा पुग्दाखेरि चाहिँ त्यहाँको टिपिकल घरहरू देख्दाखेरि चाहिँ अनि मेन हामीले गीतमा खोजेको त्यस्तै नै थियो, त्यस्तै नै पायौँ। अनि त्यहाँको मान्छेहरू सबै देखेर त्यहाँको सबै कुरा नै अविस्मरणीय नै छ, अविस्मरणीय नै छ मेरो लागि।
हजुर, सुटिङको रमाइलो मोमेन्ट केही सेयर गर्न चाहनुहुन्छ यति बेला?
रमाइलो मोमेन्ट, रमाइलो भन्दा पनि एउटा चाहिँ कस्तो थियो भन्दाखेरि दाइले भन्नुभएको जस्तै हामी फर्किने टाइममा चाहिँ त्यो अर्कै बाटोबाट आएको थियो जुन चाहिँ एकदम राम्रो बाटो थियो। त्यति बेला चाहिँ हामी एकदम हाइट हाइट हुँदै आइरहेको थियौँ नि त। अनि त्यो टाइममा चाहिँ चट्याङहरू, त्यो थन्डरिङ, त्यो लाइटनिङ एकै टाइम भइरहेको थियो क्या। अनि जुन हाइटमा चाहिँ त्यो लाइटिङहरू एकदम धेरै हुन्छ भन्ने त्यो छ नि त। अनि हामीहरू सबैजनालाई त्यही डर लागिरहेको थियो, ला हामीलाई पनि त्यो थन्डरिङले हान्छ कि, अनि पानी पनि सँगै परिरहेको थियो नि, सायद त्यस्तो केही एक्सिडेन्ट हुन्छ कि भन्ने एकदम डर थियो। त्यो डर नै मेरो लागि मेमोरेबल भयो एउटा। हामी रुखहरू ढलिरहेको थियो, अनि त्यो नै भनौँ अहिलेको लागि।
रुखहरू ढलिरहेको थियो, त्यो चाहिँ मेमोरेबलै छ।
हजुर, बा डेन्जर सुटिङ भएको रहेछ नि त एकदम है।
डेन्जरै भयो,
त्यो पिक्चरमा हेर्दा त्यस्तो देखिँदैन नि, फेरि कति रमाइलो सिनहरू छ होइन।
पिक्चरमा त्यो क्याप्चर भएन नि त।
अनि त्यही त प्रमोद चाहिँ के छ त अब यो गीतको विषयलाई लिएर चाहिँ होइन, अब धेरैजनाले तारिफ पनि गर्नुभएको थियो, हामीले भर्खरै हेऱ्यौँ होइन। अब गीतहरू पनि आइरहेको छ, अब गर्नु नभएको कुराहरू केही पनि बाँकी छैन प्रमोद दाईको होइन। अब इच्छा चाहिँ के छ तपाईँको बकेट लिस्टमा चाहिँ म यस्तो चाहिँ गर्न चाहन्छु है गीतमा भन्ने चाहिँ के छ तपाईँको?
अब गीतहरू त पहिला त यही कर्णाली हेरिदिनु, सलाला कर्णाली। यो सुन्दा कर्णालीतिरको मात्रै होइन, यो समग्र नेपाल, नेपाली, नेपाली भाषी सबैले मन पार्नुहुनेछ भन्ने आशा छ। र यो एउटा फोक ट्युन, फोक शैलीलाई हामीले अलिकति arrangement wise, presentation wise folk rock भन्न रुचाउँछु म यो जनरलाई चाहिँ। हामीले त्यो हिसाबले प्रस्तुत गरेको छौँ। डान्स गर्न मिल्ने पनि छ, मेलोडी पनि छ, एनर्जी पनि गरिदिनु भयो हाम्रो गोकर्ण कठायत, उहाँलाई धेरै धन्यवाद। उहाँको टिम छ, उहाँको त्यहाँ आकाश भाइ हुनुहुन्छ, पञ्चकलीजी हुनुहुन्छ, अनि हाम्रो त्यहाँको लक्ष्मण नै हुनुहुन्छ एकजना त्यहाँ टिचर, अनि उहाँले कोअर्डिनेसन गरिदिनु भयो। त्यो टिपिकल गाउँमा जानु पायो, गाउँमा जाँदा फर्किँदा पनि हामीलाई एकदमै त्यो त्यहाँ पनि पानी, राति बाटो कन्फ्युज, एकदमै जुम्लाबाट पनि 2 घन्टाभित्र हो। र त्यो सहज ढङ्गले उहाँहरूले हामीलाई सपोर्ट गरिदिनु भयो। स्थानीय एकदमै मन ठुलो, एकदमै जे भने पनि हस् भनेर सपोर्ट गरिदिने, उहाँहरूको गाउँमा हामीलाई एकदम न्यानो स्वागत गर्नुभयो, सजिलो भयो।
जस्तै यहाँले अघि कार्यक्रममा कर्णाली भनेको त स्वर्गको टुक्रा नै रहेछ भन्नुभयो। अझै पनि यस अब यहाँ दर्शकहरू पनि हेरिरहनु भएको छ, फरक दर्शक हुनुहुन्छ अघिको भन्दा, के कुरामा यहाँले चाहिँ स्वर्गको टुक्राको रूपमा कर्णालीलाई लिनुभयो?
त्यो पहाड, त्यो हिमाल, छेउमा देखिने हिमाल, कर्णाली बगिरहेको नदी, त्यो बाटो, त्यो आफैमा अत्यन्तै सुन्दर ठाउँ छ, अत्यन्तै राम्रो छ त्यो कर्णाली। त्यो मनमोहक छ क्या, तपाईँलाई अर्कै दुनियाँमा पुगेको फिल हुन्छ। कमी त्यही मानवले गर्ने, प्रकृतिले धेरै चिज दिएको, मान्छेले गर्नुपर्ने काम कर्णालीमा धेरै छ। सायद त्यहाँ यदि विकासको संरचनाहरू यदि पुर्याउने भने जति पुर्याउने, जनजीवनको जीवनस्तर उठाउन सकिने हो भने काठमाडौँभन्दा धेरै महँगो कर्णाली हुनसक्छ।
अन्त्यमा एउटा प्रश्न, कर्णालीको चेलीलाई आज यो गीतमा यहाँले जोड्नु भएको छ, अझै कर्णालीको कुरालाई कर्णालीको चेलीको अभिनयले अझै धेरै माथि उठाएको हामीले गीत भिडियोबाट देखेका छौँ। उहाँलाई लिनुको रिजन अथवा उहाँ कसरी जोडिनु भयो तपाईँको हिसाबमा?
कर्णालीको चेलीहरू यसमा दुईजना, उहाँ पनि जोडिनु भएको छ र गीतको स्टार्टिङ मेलोडी पार्ट गाउने सिन्जामा बस्नुहुने सृष्टि बुढा, उहाँलाई मैले पहिलोचोटि स्टुडियो ल्याएर यहाँ स्टुडियोमा भनौँ न उहाँलाई स्टुडियो प्रवेश गराएर उहाँले रेकर्ड गरेर उहाँ जुम्ला जानुभएको थियो, उहाँ पनि जोडिनु भएको छ। र यो गीतलाई सुहाउने अभिनय अथवा फेस कट अथवा त्यो लुक्स वाइज पनि धेरै कुराले अश्विनीलाई हामीले एउटा सही क्यारेक्टर सम्झेरै चयन गरेका थियौँ। We are very happy for that.
के प्रमोद सर भन्ने बित्तिकै ठ्याक्कै तपाईँको चाहिँ यहाँभन्दा अगाडि चाहिँ दिमागमा के आउँथ्यो? हामी करिब करिब अन्तिम
फर्स्ट अफ अल सिङ्गर नै भनेर आउनुहुन्छ माइन्डमा पहिल्यैदेखि होइन, लेजेन्ड सिङ्गर भनेर हामी पहिल्यैदेखि सानैदेखि सुन्दै आएको। उहाँको कति हिट गीतहरू चाहिँ माइन्डमा आइहाल्छ क्या प्रमोद भन्ने बित्तिकै। पोखराको गीत छ होइन, त्यस धेरै गीतहरू चाहिँ उहाँको नाम सुन्ने बित्तिकै माइन्डमा आइहाल्छ क्या, त्यो फ्ल्यासब्याक त्यो सडनली कस्तो फास्ट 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 चल्छ नि माइन्ड, त्यस्तै टाइपले उहाँको सबै गीतहरू रिकल हुन्छ माइन्डमा, किनकि उहाँको सङ सुन्दै हामी अहिलेसम्म सुन्दैछौँ।
एउटा गाइदिनु न गीत, प्रमोद दाइको ट्राई गरिदिनु।
कुन गीत गाउनु, कति धेरै गीत छ। नो, मेरो स्वर यस्तो छ, मेरो अडियन्सले सुन्नुभयो भने सिधै मलाई आउट गरिदिनुहुन्छ।
ओके, अब गायक भएपछि अन्तिममा थोरै यही गीत गाएर हामी छुट्टिन्छौँ, सलल कर्णाली
सलल कर्णाली सलल सलल, तम्रै रूप आँखैमा झलल झलल।
भन्दै बिदा हुन्छौँ। यो समय दिनुभयो यहाँलाई दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you so much.